भ्रष्टाचार नियन्त्रणमा कडाइ गरेसँगै चीनका सैन्य फर्महरूको आम्दानी घटेको एक प्रतिवेदनले देखाएको छ। भ्रष्टाचार निर्मूलनले हतियार सम्झौता र खरिदमा सुस्तता ल्याएपछि चीनका विशाल सैन्य फर्महरूको राजस्व गएको वर्ष घटेको एक अग्रणी दमदम सम्बन्धी विचार समूहले आज सार्वजनिक गरेको अध्ययनलाई उद्धत गर्दै समाचार संस्था रोयटर्सले देखाएको छ। स्विडेनको Stockholm International Peace Research Institute ARPRIको अनुसन्धानले युक्रेन र गाजामा भएको युद्धहरू र विश्वव्यापी तथा क्षेत्रीय तनावका कारण ठूला हतियार र सैन्य सेवा कम्पनीहरूको विश्वव्यापी रूपमा बलियो राजस्व वृद्धिको तुलनामा चिनियाहरूको राजस्वमा गिरावट आएको पाइएको छ। चिनिया हतियार खरिदमा भ्रष्टाचारको आरोपका कारण सन् 2024मा प्रमुख हतियार सम्झौताहरू स्थगित वा रद्द गरिएको एसआइपिआरआईको सैन्य खर्च तथा हतियार उत्पादन कार्यक्रमका निर्देशक नान टियानले भन्नुभयो। यसले चीनको सैन्य आधुनिकीकरण प्रयासको स्थिति र नयाँ क्षमताहरूको कहिले साकार हुनेछन् भन्ने बारेमा अनिश्चिततालाई गहिरो बनाउने उहाँको भनाइ छ। गएको वर्ष चीनका शीर्ष सैन्य फर्महरूको राजस्व 10%ले घट्दा जापानको 40%, जर्मनीको 36% र अमेरिकी राजस्व 3.8%ले बढेको एसआइपिआरआईको तथ्याङ्कले देखाउँछ। विश्वमा 100 ठूला हतियार कम्पनीहरूको राजस्व 5.9%ले बढेर 679 अर्ब अमेरिकी डलर पुगेको प्रतिवेदनमा उल्लेख छ।